गुड मर्निङ लेखेर ल्याएको छु यहाँ अब बिल हिसाब गणित
स्पिच चाहिँ रेडी छ यार।
स्पिच ल भन न, स्पिच हो।
भयो भनौँ, यो गोप्य हो, त्यो यहाँ भ्लगमा भन्ने कुरो हुन्न।
ए ल ल,
यो हामी यो पर्सनल चाहिँ अलि हुन्न। आजको दिन चाहिँ अब सुरुवाती भइगयो। बिहानी अब घाम त त्यस्तै हो, सम्झिने मात्रै हो। बरु कहाँ जाने कसो जाने अब चाहिँ नेक्स्ट प्लान गरौँ न त ट्याक्क।
पानी
भइसक्यो त सफारी,
यो पछि कहाँ?
ब्रेकफास्ट खाएपछि सफारी
ब्रेकफास्ट सफारी
तर छिटो जानुपर्छ है
ए सफारी बुकिङ भयो,
बुकिङ भइसक्यो, पेमेन्ट भइसक्यो।
सफारी।
सफारी
गाडी नै आइसक्यो।
खाजा खाएपछि हामीलाई लिन आउँछ।
खाजा फरी अलि यहीँ आउँछ।
यहीँ आउँछ।
ल ओके, ल ठिक छ।
त्यस पछाडि अनि नेक्स्ट स्टेप चाहिँ अब सोचौँ ल भाइ, जिप सफारी गर्दै।
पहिला जिप सफारी पछि सोच्ने,
सबै गाइजहरूलाई देखाउन।
त्यसपछि 20,000 ताल हो।
ल आज नानी चाहिँ राम्रै भएर निस्केछ। यता बाबु दुईजना भाइहरू, यता चाहिँ दुईजना।
मेरो प्यारो मुन्ना राजा, मेरो जोडी I love you.
आहा ल ठिक छ, फेरि चाहिँ खतरा हुन्छ फेरि यो Video हो।
हात्ती
भोलि सुत्न दिएन
कङ्गारू, मेरो कङ्गारू।
यो विकास मामा र हाम्रो मुन्ना राजालाई सँगै सुताउनु हुँदै हुन्न। एक कहिले पनि अब दुईवटा छुट्याएर सुताउने,
कहिले पनि हो एक त्यो फरक फरक गाडी छ क्या, त्यही भएर
हामी
घरि श्रेक उचालेर घुप्पा गर्न घरि निकाले, अनि आफू सुतेर निन्द्रा पुगेपछि पङ्खा लगाएर हिँड्ने जाडो, अनि
पसेछ।
त्यही भएर आउने नमान्ने।
एउटाको सुरुवालै बोकेर खोलेर हिँड्ने,
अघि त बिचरा प्यान्टै खोलिदिएर सबै
अनि त्यसपछि आफू आफूलाई चाहिँ बाहिर गएको बेलामा
बिहान सुरुवाल तान्नु
त्यही भएर
भाग्दै गयो, अनि फेरि उसले फेरि चुकुल लगाइदियो, अनि अर्को त ऊ फेरि अर्को के बाटो फेरि झ्यालबाट निस्किन्छ, टाउको निकालेर आउँछ झ्यालबाट।
चुको ए
यस्तो
दुईजना त टम एन्ड जेरी नै हो।
टम एन्ड जेरी हो।
कहिल्यै सँगै नराख्नु होला।
सुत्दिनँ भने कहाँ आएर सुतेर
हाम्रो यो सुत्ने अब निन्द्रा पुगेको छैन, निन्द्रा पुगेको छैन, चल्या चल्या
रातभर सुत्नु दिएर मार्दैन ल।
हाम्रो हामी दुईजना मात्रै।
दुईजना मात्रै फेरि यता।
आनन्दमा जानु।
हो त नि, जानु होइन म फेरि भाइहरूसँग
म चाहिँ जान्थेँ दाइ बिहान, अनि फेरि दाइ नगरौँ सोचेँ, अनि यसो गरेर हेर्दा त दाइ यता दाइ यतै कोचेको यतै रमाइलो भयो क्या हुलमुलमा।
जान्थे खुबै। कोही हेर्नु।
बिचमा कोचिए तिमी होइन?
चार्जर पनि हजुर। म त बिचमा दुईवटा बेडको बिचमा के, अनि यस्तो बिचमा खाल्टो त्यहाँ चाहिँ त्यो झाडान र उस राखिदिएँ।
यो फेरि ज्यान हेरेर तिम्रो हामी भएकै टस थियो होइन, पातलो शरीर तिम्रो त ज्यान ठिकै छ नि त, त्यो
अड्किनु पनि थियो होला त्यो बिचमा।
मलाई सिरानी नपुगेर मैले त्यो कुरालामा सुतेँ, जत्रोमा सुतेँ त्यस्तै उठेको
ज्यान राखेर अड्केर।
अनि त्यो सिरानी त दराजभित्र लगेर हालेर राखेर रहेछ त मामाजीले, अनि कहाँ पुग्छ सिरानी?
सिरानी कहाँ छ? आफूको सिरानी त व्यवस्था गर्नुपर्छ नि त।
त्यो म त अहिले त्यो बेड यस्तो के सामान छुट्यो कि भनेर हेरेको त सिरानी त दराजभित्र हालेर राखिदिरहेको।
हरामी छ कि मूर्ख।
म त्यसले सिरानी राजा तिम्रो
कडा
म जस्तो सुतेको त्यस्तै उठेको म।
राजा फेरि सुतेको पुरा नाग्रा घोडा चोरेर सुत्ने क्या, कुक्रुको भएर क्या पुरै राजा।
यता रातभरि यता।
तर सुत्दै चाहिँ तिम्रो दामी हो क्या।
ल अब चाहिँ अहिले ब्रेकफास्ट आयो, सिम्पल ब्रेकफास्ट, अन्डा रोटी नेपालीमा।
वाउ बबाल।
यता चाहिँ सालीको व्रत, त्यही भएर फ्रुट सलाद, ब्युटिफुल
ओ ए आजबाट त कस्तो गाह्रो हुने भयो।
फ्रुट सलाद।
हामी खाली साली हेरौँ।
अनि हेल्दी नि है।
के गर्छ राम्रो खाना?
ल्याउने यार, खाने यार आउँदै रहेछ मान्छे।
म यार कति हेला
बडा मस्त
फलोस् फुलोस्।
त्यो सरापे टोपी लगाएर भिडियो बनाएको।
व्रत गर्छ हराउँछ अरे।
हो,
वाह
के भयो अरे?
माया गर्दैछ राजालाई।
भोकै हुन्छ नि त्यो सबै खाइदिन्छ नि।
ब्याक्टेरिया खाइदिनु।
हाम्रो ब्रेकफास्ट यहीँ समाप्त।
ए आउँदै हो,
अब चाहिँ हामी जाँदैछौँ सफारीतिर।
आइपुग्यो।
ल हामी चाहिँ खाना ब्रेकफास्ट गऱ्यो, अब हामी जङ्गल सवारीको लागि हिँड्यो दाजु।
जाम जाम है, लाग।
ल है, ल सबैजना
ए हाम्रो वेटर भाइ पनि कता गयो अरे? कति भयो? यता हो कि के हो? सफारी गएर आएर ओके ल त्यो पनि भयो।
ल जाम।
हल्ला नगर।
ल गाइसहरू हेलो हेलो,
अहिले हरेक हल्ला गर्ने। ल है दाजु लाग्यो
सबैजना राम्रो छ।
ल त कुरो त्यही है त हामीले।
ल हामीसँग प्रनिश भाइ पनि हुनुहुन्छ आज, welcome भाइ।
फ्युचर राइडर।
ल बिच चौरामा चाहिँ सबैजना कति राम्रो देखेको होला। ल सोल्टी तपाईँ नि यस एकदम फ्रेस हो नि, रातभरि सुत्नु भएको छैन सोल्टी।
यस किली लिन्छ नि किली मुन्ना राजालाई
अबको चुनावमा भोट चाहिँ अनिल गुरुङलाई दिएर जिताउनु होला सबैजनाले।
है
भोट भोट।
हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ यहाँ है। ल भाइहरू पनि पछाडि, सोल्टी पनि पैसा वसुल भइरहेछ। ल तपाईँलाई नि केही भन्नु छ?
म यहाँ बोकेदारे।
रमाइलो हुँदैछ। तपाईँलाई के भन्नु छ?
मलाई एकदम रमाइलो भइरहेछ। मलाई चाहिँ एकदम रमाइलो तर मेरो कान एकदम।
तपाईँलाई के भन्नु छ?
हामीलाई त एकदम गुड छ यता।
All good.
हल्का फुल्का जाडो भइरहेको।
एकदम जाडो चिसो भइरहेछ, तर पनि मजा आइरहेछ।
मजा आइरहेछ। यो चाहिँ एकदमै हाम्रो थारू भिलेज छ एउटा, एकदमै सुन्दर भिलेज। हामी घुमिरहेको छौँ। सानो गाउँ भए पनि यस मान्छेहरू निकै धेरै हुनुहुँदो रहेछ यता। यही हिजोको मयूरले चाहिँ फेरि हो के भन्दै हुनुहुन्छ तपाईँले?
मयुरवाला डान्स चाहिँ दामी क्या, अरू डान्स चाहिँ हेर्न भ्याइनँ मैले होइन।
दामी कस्तो राम्रो सानो चपक्कको गाउँ छ फेरि पनि हाम्रो यहाँ। हामी पनि यहाँ छौँ यसरी रमाइलो भइरहेको छ यहाँ।
दामी रमाइलो हुन्छ, तर अलिक हल्का जाडो हुन्छ बिहान चाहिँ।
चिसोले चाहिँ अलिकति
तल जाँदो रहेछ क्या हो,
ल सोल्टीले चाहिँ अब आफै चलाइदिनुहुन्छ एकछिन पछाडि चाहिँ।
म त अगाडि पुऱ्याउँछ नि यार।
अब हाम्रो नयाँ ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ।
म सिकारु हो, लाइसेन्स चाहिँ छ।
लाइसेन्स छ, लाइसेन्स भएपछि पुग्यो हामीलाई।
दाजुहरू
ओ आर्मी रेन्जर, फरेस्ट रेन्जरहरू हुनुहुन्छ। Hello sir, hello hello.
भाग्नुपर्छ क्या हो?
भाग्नुहोस् भाग्नुहोस्। ऊ त्यहाँ डियर, ऊ त्यहाँ मयुर डियर, ऊ डियरहरू टन्नै रहेछ त्यहाँ।
है डरायो।
तिनवटा स्पट भएको छ त्यहाँ मृगहरू। अब यहाँ यो यात्राको क्रममा हामीले अब जङ्गलको बाहिरबाट पनि निकै मनमोहक दृश्यहरू पाएका छौँ। वन्यजन्तुहरू लगभग ए कुकुर पनि रहेछ है अगाडि।
ऊ मयुर मयुर ऊ जलगैँडा
कहाँ देख्नुभयो फेरि सोल्टीले चाहिँ जलगैडा?
फक्स हो क्या, फक्स
ऊ फक्स, ओ फक्स रहेछ यहाँ।
ओ पोकाले ओ ढुकुर ढुकुर ढुकुर।
कुकुर, ढुकुरको कथा फेरि हामी तिनजना, हामी चारजनालाई मात्रै थाहा छ ढुकुरको कहानी।
मेन ल।
ल ए स्टार्ट भयो हाम्रो,
यस्तो जङ्गल त हाम्रै घर
सबैजना एक्साइटेड हुनुहुन्छ यहाँ। भाइ पनि एकदम ह्याप्पी देखिरहेको छु मैले, मद्द मुस्कान हेर भाइ।
हामी त खतरा हो क्या।
यता सोल्टी पनि एकदम मुस्कान सहित बसिरहनु भएको छ।
चिलमा आइसक्यो चिलमा।
उहाँलाई हल्का जाडो भइरहेको त अहिले उड्नुहुन्छ, चिलमा हुनुहुन्छ उहाँ।
यता चाहिँ कन्फ्युज देखिराख्नु भएको छ, के हेरौँ के हेरौँ भइरहेछ।
म त के हेरौँ के हेरौँ भइरहेछ होइन।
यो चाहिँ
भाइ चाहिँ न्युट्रल छ। ल अहिले
पात लिएर हिँड्नु क्या तपाईँलाई ढाक्छ यार, दुई तिनवटा गाछ हान्नु।
पात अहिले त आएको नि, हिजो राति आएको थियो।
टपरै बनायो नि हुन्छ कि।
टपरा बनाएर यो पातले ढाक्छ भनिरहेछ दुई चारवटा पातले सोल्टीलाई चाहिँ। यस्तो छ। ल गुड।
हामी पानी लिनुपर्ने यार साँच्चै। 3 घन्टा छ नि त है।
अबै गाडीमा खुब पानी खान सक्छ र यस्तो हल्लाउँछ।
किन्न खाने पिरो लाग्छ नि, 3 घन्टा छ नि त।
यो हाम्रो जिप रहेको छ,
यो त के को मन्दिर रहेछ यहाँ?
फरेस्ट जिप, राम्रो छ।
हेरेन के को मन्दिर रहेछ?
यहाँ
मन्दिर।
दाजुले चाहिँ आज हामीलाई चाहिँ टक्क यो जङ्गलको
ब्रिफिङ।
अब यहाँबाट चाहिँ हाम्रो सफारी सुरु हुन्छ है।
ब्रिफिङ गराउनुहुन्छ।
ए
हजुर
बिस्तारै जाउँ होइन, आफ्नो सरसामानहरू चाहिँ ख्याल गर्नु होला होइन, उहाँलाई चाहिँ गर्न पाइने छैन।
हजुर,
प्लास्टिक जन्य वस्तुहरू छ भने बाहिर नफालिदिनु होला है।
अवश्य। हस्
अब बाटोमा कहीँ कतै चाहिँ तपाईँको आर्मीहरू या आर्मी क्याम्प जस्तो देखियो भने चाहिँ त्यसको चाहिँ भिडियो र फोटोहरू चाहिँ नलिदिनु होला।
हजुर, हो प्राइभेसीको। ल धन्यवाद दाजु, हजुरको सूचनाको लागि एकदमै ज्ञानमूलक सूचना, इम्पोर्टेन्ट नोटिस छ।
ल ए चारैतिर पनि हेर्दै गर्नु होला है।
हजुर हस्,
अब हामी चिडियाखानामा गए जस्तो चाहिँ हुँदैन, किन भन्दाखेरि जङ्गलमा जाँदैछौँ।
हजुर
वन्यजन्तुहरूको वासस्थान के कस्तो हुन्छ होइन, जङ्गली जनावरहरूसँग कस्तो रिलेसन राख्नुपर्छ भनेर हेर्दै जानेछौँ है, अवलोकन गर्दै जानेछौँ हामी चाहिँ। अब यो ठाउँलाई चाहिँ कुमरोज मध्यवर्ती सामुदायिक वन भनेर भनिन्छ है, जुन चाहिँ राष्ट्रिय निकुञ्जसँगै जोडिएको छ। एउटा खोलाले मात्रै छुट्याउने गर्दछ।
हजुर
खोला पारीको भागमा चाहिँ हामी जाँदैनौँ, यो चाहिँ हामी मध्यवर्ती क्षेत्रमा मात्रै बस्ने गर्दछौँ।
हजुर,
यसमा चाहिँ विभिन्न प्रजातिका जीवजन्तुहरू र चराहरू पाइने गर्दछन्, जसमध्ये चाहिँ तपाईँको यहाँ पाउने भनेको दुर्लभ एक सिँगे गैँडाहरू हुन्छन् होइन, बाघहरू हुन्छन्, जुन चाहिँ तपाईँको दुर्लभ मानिएका जन्तुहरूको मात्रै गणना गर्ने गरिन्छ।
ए हजुर,
जस अन्तर्गत चाहिँ एक सिँगे गैँडाको सङ्ख्या चाहिँ यहाँ 694वटा रहेको छ भने बाघको सङ्ख्या चाहिँ 128वटा छ भने
ओ
बाघको एउटा बाघ।
चराहरू चाहिँ तपाईँको 694 भन्दा माथि किसिमका छन्।
हजुर
भनौँ न 600 प्लसमै जाउँ न होइन, किन भन्दाखेरि माइग्रेटरी बर्डहरू पनि आउने गर्दछ होइन, कहिले चाहिँ बढ्ने गर्दछ भने कहिले घट्ने पनि गर्दछ है।
हजुर, आउने गर्छ।
अब सुरुवातमा जाँदाखेरि चाहिँ हामी इचर्नी खोला भन्ने खोला तरेर जानेछौँ। अगाडिपट्टि हामीले मयुर पनि हेर्नेछौँ।
मयुर, ऊ मयुर ठ्याक्कै
अनि अगाडि बाटोमा दुईटा चरा भेटिन्छ है, जसलाई चाहिँ हामीले रेड नेट आइबिस भनेर भन्छौँ।
म्यागेट्स, म्यागेट्स र मयुर ल उड्नु भयो।
अनि चितल मृग पनि छ,
चितल मृग उता छ,
ओए मृग,
यता मयुर छन्।
को मृग वा
मयुर पानीमा पनि कति राम्रो मयुर छ उता।
भाले मयुर पनि छ।
हजुर
यहाँनिर थोरै अगाडि जाउँ त सर।
गरुड।
ए अँ गरौँ।
अनि यति बेला चाहिँ मयुरको भाले जुन हुन्छ नि त्यसको पुछार पनि लामो हुने गर्दछ र अब म्याटिङ सिजन पनि स्टार्ट हुँदैछ बिस्तारै होइन।
हजुर
अनि जति बेला चाहिँ पछाडिको भाग जुन हुन्छ नि पुछार चाहिँ त्यो फैलाएर नाच्ने गर्दछ है, पोथीहरूलाई चाहिँ एट्र्याक्सन गराउनको लागि भनेर नाच्ने गर्दछन् है।
हजुर, ओ
ए अच्छा,
छान्नमा चाहिँ फेरि पोथीले नै छान्ने हो।
हजुर
पोथी भन्ने है। ए भाले
किन भन्दाखेरि तपाईँको एउटा पोथी हुँदाखेरि तिन चारवटा भालेहरू नाचिरहेको हुन्छन् है, त्यस्तो अवस्थामा चाहिँ कसको नाच उसलाई बेटर लाग्छ
हजुर,
मिठो ए खतरा रहेछ त है यिनीहरूको सेन्स
त्योसँग चाहिँ जाने पछि लाउँछ।
अनि यहाँ माछा छ कि छैन?
त हुन्छ नि।
कुन प्रजातिको माछा छ यहाँ?
यहाँ तपाईँको 120 प्रजातिको माछाहरू पाइन्छन् है।
120, ओहो
110 प्रजातिको, 120।
20 20, एकदम भास्ट रहेछ एकदम वाटर इकोसिस्टम पनि।
ओहो
हामीलाई त दुई तिन प्रजातिभन्दा थाहा छैन माछाहरूको, दाइलाई चाहिँ।
हामीले जुन देखिरहेका छौँ यो चाहिँ सेकेन्ड लार्जेस्ट डियर, जसलाई चाहिँ स्पटेड डियर भनेर भनिन्छ। यिनीहरू चाहिँ प्रायः गरेर तपाईँको ग्रुपमा बस्ने गर्दछन् है।
हजुर
ए को आउने ग्रुपमा ए यहाँ रहेछ धेरै।
उही यहाँ रहेछ कति
मजाको छ, बाघलाई त मिठो हुन्छ होला यो त, यसको मासु।
कति
अगाडि गयो त ऊ
त्यसमा पोथी रहेछ कि
भालु
जसको सिङ हुँदैन त्यो पोथीका बच्चाहरू हुने गर्दछन्, जसको भालेहरूको
पोथी
के पोथी मात्रै रहेछ।
सिङ हुने गर्दछन् है। त्यो बिचको चाहिँ बच्चा हो,
गर्ल्स डे आउट रहेछ नि त,
अँ आज पुरा पिकनिक खाना,
अहिले देखेको त लामो सिंहवाला।
प्राय पिकनिक छन्।
पिकनिक खाना चौरीमा।
फेरि चाहिँ ग्रुपमै बस्ने गर्दछ।
कस्तो राम्रो, कति क्युट हो।
त्यो हेरेको हेर।
I love you भन्दैन।
यो चाहिँ राम्रो रहेछ,
हेर न चपाएको न्याङ।
पोथी नै रहेछ, दुइटै पोथी रहेछ।
कलरमा ठ्याक्कै छुटिन्छ क्या तपाईँको।
सानो सानो रहेछ दुइटै।
लाटो हुँदो रहेछ है। Hello, good morning sir.
गैँडा पुरै सुतेर बसेको छ।
सुतेको हो।
सुतेको हो यो।
कान हल्ला छ।
ओइ ओइ भन्छ।
त्यसको पछाडिपट्टि चरा पनि छ है।
औ त नि जेलमा छौ त नि भनेको कतिवटा छन् त्यहाँ टिटी।
ल यता डियरको भ्यू
दामी। 1 2 3 4 5 6 वटा
दामी।
दामी छ। ल सबैजना बिजी।
भित्र भित्र नि टन्नै रहेछ।
उसले त दूरबिन छोडेकै छैन।
होइन कि नजिकबाट हेर्दा क्या रमाइलो।
रमाइलो है। ल ठिक छ।
अब कफीहरू फोटोहरू खिच्ने ठाउँ पनि आइपुग्न सक्छ है। कसैलाई वासरुमहरू जानु छ भने पछाडि पनि जान सक्नुहुन्छ है।
ल ल झोक्राउनु हेर्नु,
बाघै देखेन क्या,
बाघै देखेन है। यहाँ बाघको कमी छैन नि त, यहाँ सबैजना बाघै बाघ छ त, अनि डराएर भाग्यो कि त्यसले
बाघै भागेछ।
भेट्न नआइदिएको। त्यो स्याल को जस्तो छ त्यो स्याल। जो सौरामा आएर वनमा चितवन नेसनल पार्कमा हामीले चाहिँ बाघ देखेको छौँ, बाघ र भालु। यो जङ्गलमा चाहिँ ठ्याक्क बाघ र भालु चाहिँ एकदम देखिँदो रहेछ जहिले पनि। गैँडा पनि देखेको थियो, गैँडा चाहिँ अलि हल्लिरहेको थियो, यो बाघ र भालु चाहिँ हल्लिन अलि अल्छी गरेको छ। र त्यस्तै यहाँ चिया सिया खाने ठाउँ रहेछ, यहाँ टोइलेट हो। गोही पनि देखेको छौँ, घरियाल।
यो चाहिँ अब यो झन् बास्ना आउँछ, यो झन् यो त यतिकै फोर्दा यो मैले
यो पनि चापै हो।
दाइले चाहिँ यस्तो राम्रो कला, दाइको कला हो यो चाहिँ।
यो चाहिँ बस्न आउँछ।
हरियो ज्याकेट लगाउनु भएको दाइले बनाउनु भएको सबै चाहिँ। यो चाहिँ हाम्रो सौराको नेसनल पार्कमा, चितवन नेसनल पार्कमा छ। यो ठाउँमा चाहिँ रेस्ट पोइन्ट हो जिप सफारीबाट। यता आउनुहुने महानुभावहरूले चाहिँ यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ, एकदम मिलाएर दिनुहुन्छ दाइले चाहिँ।
आछ नि।
हात्ती गैँडा सबै छ, डिटेल राम्रो छ यसको।
धुप जस्तो बसाउँदो रहेछ। धुपको बास्ना आउँदो रहेछ।
आखिर मैले त रुगा लाखा।
होइन
आछ आछ। जस्तो यो हात्ती नि अनि।
खै सोल्टी यता पनि दिनु त। ए
ए हजुर,
के को
सुन्नलाई
यो हात्ती चाहिँ कति पैसाको बेच्न राख्नुभयो?
सुम्नलाई।
प्राइस कति राख्नुभयो?
यो यो त अलि महँगो 7000 पऱ्यो।
अलि होइन, काठ जस्तै बसाएको।
काठ काठ
7000 पऱ्यो, यो 7000 पऱ्यो, यो 3000।
हजुर,
प्रायः जसो लाने सबै यो 3000।
यो कसले हो यो लाने चाहिँ? ल राख्नु ल यो।
होइन लाने होइन, यसो हजुरहरूलाई रुगा खोकी लाखा भन्ने सुँगाइदियो हो।
यो चाहिँ यो बनाउँदै हुनुहुन्छ।
ए
म दुइटा लान्छु है त, यसको उस गरिदिनु,
प्याक गरिदिनु।
यो बरबरा राति
ओ आफै बरबराएर नि दोष दिने अहिले आएर फेरि बकुल्ला देखाइदिने हो क्या? ए ढिकुर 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 आफैलाई उछुटाउनु भयो कि?
च्याप्पै टिप्छ राजा।
छ्याप्पै ऊ त्यो फालेर कोइला टिप्यो टिप्यो, झगडा गऱ्यो।
टिपिसकेको छ नि, कसको के टिप्ला हो यीको।
यी रेफ्री रेफ्री यता पनि थपिदिनु ल। सोल्टी दुईजना त पच्याक पुचुक्क जाएर यार। सोल्टी हेभी हुनुहुन्छ मान्छे। दुईजना लाइट वेट छ क्या, हेभी वेट पनि आउनु भएको छ जोडिन।
यस
हेभी वेटले अब हेभी वेटले हेभी वेटले चाहिँ लाइट वेटहरूलाई डोमिनेट गर्न आउनुभएको छ च्याम्पियन। खुट्टा बटारेर होइन, लोटाउनु लोटाउनु ल मामालाई लोटाउनु पर्यो हो। ल दुईजनाले पेलेर सफल भएको छ यहाँ। ल 1 2 3 ल जित्यो। ल विनर विनर दुईजना विनरले बेल्ट पनि पाइसक्नु भयो। एकजनाले बेल्ट एकजनाले टोपी जितेर।
यहाँ चाहिँ घमासान युद्ध।
अब यहाँ पनि
भाले भालेहरू ऊ त्यहाँ बनकुखरा, बनकुखरा देब्रेमा ऊ त्यहाँ यता झ्याङमा
खोइ
धेरै कुखुरा रहेछ।
बनकुखराहरू, कति धेरै बनकुखरा।
कुखुरा।
सबै भालेहरू। यो चाहिँ भाले जोन रहेछ है।
मेरो रोक्ने त अड्की नै गयो। जरायो भन्छ नि।
यो चाहिँ सबभन्दा ठुलो हुन्छ क्या है यहाँ पाउने मृगहरूमा।
यहाँ पाउने मृगहरूमध्येको सबभन्दा ठुलो है साम्बर डियर भनेर भनिन्छ यसलाई।
कत्रो मजाको यसको मासु त आमा। ऊ त्यहाँ स्पटेड डियर पनि छ। गाइजहरू इन्जोय सब।
झन्डै चितवनको झाडीमा चारकोसे बाडीमा
हो मा फाडी हान्दै हामी फाडी हान्दै यो झाडीमा।
ढिकुर बसेछ झाडीमा।
यही हाम्रो सफारी यही थियो आज। ठिक छ।
आऊ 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 आऊ, यस्तो यस्तो गर्दै आयो।
ओए खतरा राइडिङ रहेछ है। उता चाहिँ स्टन्ट छ है उताको। ओए ए बवाल बवाल, पुरै सर्कस जसरी ल्याउनु भयो उताको दाजुले चाहिँ।
झिम झिम सानो नजिम परेली,
भुतुकै हुन्छु म,
झिम झिम सानो नजिम परेली भुतुकै हुन्छु
छु म।
म।
गयो दोस्तहरू।
दिदीहरूलाई
ल दिदीहरूलाई बहिनीहरूलाई।
हामी चाहिँ अहिले यहाँ कफीको लागि आएको।
हाम्रो 10जना मान्छेहरू 10तिर भयो नि क्या।
10तिर भयो।
होइन, त्यो भन्दा नि यसो भिडियो बनाऊँ न भन्ने सोच हो। यसो गरेको त भिडियो त उता घुमिसकेछ।
कसले हो?
क्यामराम्यान, क्यामराम्यान, it's me.
बाबु हो, त्यहाँ दामी फोटो निकाल्दा त दाइको
म यहाँ छु नि गाइस। वाह, होइन भिडियो होइन, यहाँ बसेर त म एउटा यस्तो बनाउँछु। घर के फोनै पासवर्ड खोल न अनि के हो
कसको?
जहाँ थुप्रो देखाएको थुप्रो
सोल्टी त्यो भिडियो चेक गर्नु त एकचोटि।
ल
सधैँ म देख्ने बेलामा त यता यति मात्रै देख्नु।
वेस्ट इस्ट यता, वेस्ट यता, नर्थ
मिलेन।
मिल इन्डिया कता?
नर्थ यता साउथ यता
ठिक छ ठिक छ भाइ।
ए थाहा ए भाइलाई त्यत्तिकै फेरि इस्ट उता वेस्ट उतै भन्दै नि फेरि।
जता फर्क्यो त्यतै
सही हो।
अँ जता फर्क्यो ल ठिक छ।
हो नि, जता फर्क्यो त्यतै हो नि, ठिक हो।
अँ ए
घाम जहिल्यै उड्दाउँछ पश्चिमबाट,
फर्क्यो भने ठिक छ ठिक छ। पूर्वबाट।
पश्चिमबाट।
पूर्वबाट उड्दा आएर यो सिधा माथि आएको छ। अहिले ठ्याक्कै 2 बज्यो, भनेपछि टाउकोमा छ एकछिन माथि 2 बजे।
हजुर भने घाम कता गयो? अलिक उता गयो।
अब यो भरे डुब्छ यताबाट यता पछाडि वेस्टमा गएर डुब्छ।
ठिक छ ठिक छ।
भोलि भरे फेरि यसरी घुमेर फेरि यतै आउँछ।
अब हामी ऊ त्यो हात्तीको माथि चढ्यो भने सबैको थाहा हुन्छ।
अँ
दिनका दिन आउने यहाँ दिनका दिन।
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। माझी दाई पोखरा फेवा तालको माया साँच्चैको नलाम्बो ख्याल खेलाइको। बाबु नानी पोखरादेखि घुम्न आउनु भाछ, बाबु नानी पोखरादेखि घुम्न आउनु भाछ, गन्धर्वले सौराहामा स्वागत गर्न लाछ। माझी दाई पोखरा फेवा तालको माया साँच्चैको नलाम्बो ख्याल खेलाइको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। तै हजुर म नुला सिरा गलाई तय आज माया साँच्चैको नलाम्बो ख्याल खेलाइको। लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। हे कति राम्रो झोला पनि यो बाबुले भिर्यो, कति राम्रो झोला पनि यो बाबुले भिर्यो, घुम्दै फिर्दै आज हजुर सौरातिर छियो। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको।
पोखरा फेवातालको
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। हे राम्रो रहेछ नाच पनि कमर भाँच्नु भयो, यो बाबुले कति राम्रो नाच नाच्नु भयो। पोखरा माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको।
पोखरा फेवातालको।
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको।
यो
हो के अरे हजुरको लागि नि एउटा जाओस् ल, त्यही माझी दाईवाला।
धन्यवाद हाम्रो बाबु नानीलाई। हजुर
हामी पनि पोखराबाट आयौँ भन्छन् सबले कान्छा, मामा भेट्न आएका छौ यति धेरै भान्जा। माझी दाई पोखरा फेवातालको माया साँच्चैको नलाम्बो ख्याल खेलाइको
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल खेलाइको।
ख्याल खेलाइको
हे हिँड्छु मैले सधैँभरि यही सारङ्गी रेटी, निकै खुसी लाग्यो आज भान्जा भान्जी भेटी। माझी दाई पोखरा फेवा तालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
पोखरा फेवातालको
ए उसलाई नयाँ भनेको रहेछ।
माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। ठाडी जानी उकालीमा तेर्सो पर्यो खोला, फेरि पनि भान्जा भान्जी घुम्न आउनु होला। माझी दाइ पोखरा फेवातालको माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। सानानी हजुर, अरे नानी हजुर, कस्तो लाग्यो त भान्जे भान्जीले भेटेर? साह्रै खुसी लाग्यो। अरे बाबु ल जय हो।
यहाँ चाहिँ हाम्रो नेपाली सेनाको दाजुभाइहरू हुनुहुन्छ। यत्रो ठुलो जङ्गलबाट बाघ भालु हुने जङ्गलमा तिनजना नडराइकन गस्ती हानेर है, आम्मा बहादुर सिपाहीहरू।
ल हामी चाहिँ अहिले इलाफेन्ट ब्रिडिङमा सबैजना यता आएको हौँ। ओइ ओइ टक्क दामी छ, घाम पनि दामी लागिरहेछ।
एउटा भटभटी
Candid candid 1 2 3।
ओइ को रहेछ?
अघि मैले देखेको भनेको
तपाईँको छ नि मलाई।
है भएमा हेरेन है।
यहाँ केकहरू छ, केकहरू छ, ब्ल्याक फरेस्ट।
Wow, look at the tree. दामी रुख रहेछ यहाँ। खतरा सनसेट भन्ला है। सनसेट हेर्ने हो हामीले।
आज चितवनबाट सनसेट।
सनसेट टन्न छ हाम्रो पेट।
म त है ग्रुपमा आयो भने
यता नि आए।
सानो बेबी तिमी पनि जाऊ न। यिनीहरू त ज्ञानी रहेछ है। कति राम्रो कराएको पनि छैन।
ए सरी।
खै छोड्देऊ भयो, म त जान्न खोज्न, म त जान्न खोज्न, म त जान्नै खोज्न तिम्रो टोपी सोपी।
혼자 그렇게 혼자 죽으면 원래 얘네들 그 단체 생활하잖아. 일단 자기 아프거나 자기가 좀 힘들잖아. 그러면 물에서 떨어져.
कडा छन्।
ल रोनाल्डो हेरेर आयो दाजु।
डान्सिङ कार भन्छ क्या?
डान्सिङ छैन।
ऊ गयो गयो।
जानला
छैन, भइजान्छ, त्यही जान्छ।
त्यो पार गरेको होला नि त।
के अरे, के खिपसिप के खाएर हामीसँग?
खिप के भयो?
के अरे?
यहाँ काँडा बिचेछ के?
हौ।
कसरी बुहारी गएको थियो क्या?
भयो टिप्न खोइ त नि दुईजना।
सामान झर्छ कि झर्दैन भनेर होला नि, अफरोड जानु लाग्यो होला।
होइन, त्यहाँ अहिले भित्र छिरेको थियो।
हो र?
सकसक के हेरेको थियो, अहिले भित्र छिरे।
ठ्याक्क सन्चेर भयो है। अन्तिम शब्द।
होइन, हामीले हजुरहरूलाई शुभ यात्रा भन्नुपर्छ। यहाँसम्म हामीले छोड्न आयौँ।
हामीले पनि भन्नु पऱ्यो शुभ यात्रा फेरि।
अब हामी यहाँबाट ब्याक टु होम, हामी घर फर्किन्छौँ। हजुर चाहिँ पुरा बोर्डरसम्म पुगेर आउनु है।
ल ठिक छ।
बोर्डरसम्म पुगेर आउनु, एकदम राम्रो छ। ल शुभ यात्रा।
शुभ यात्रा, ल भाइ, thank you. ल है त कुरा, ल भाइ।
इन्जोय गरेर आउनु होला।
ल।
ल भाइ।
ल मेरो ल।
ल बहिनी नमस्ते।
कहाँ अट्छ र यहाँ?
ल।
ट्राफिकले रोक्यो भने छवटा हाल्यो भने त रोक्छ नि।
ल जाऊँ।
गाडीको क्षमतामा पाँचवटा चाहिँ, चितवनमा त कडा छ ट्राफिक नियम।
चितवनमा होइन, उता अलि बिचमा त कहाँ हाल्नै दिन्न।
रोक्छ ट्राफिकले, छजना हाल्यो भने त।
ल जाऊँ, ल बाई बाई।
आउनु होला है।
ल ल बाई बाई भन्न।
यता बसिहाल्छु नि।
भन्न, बाई बाई भन्नु ल। ल।
Bye bye.